हामीले गोङ्गोबुबाट उद्धार गरेको छौँ।
सिम कहाँ छ र?
अम्बिका आचार्य नाम गरेकी एक महिला हुनुहुन्छ, 24-25 वर्ष जस्तो देखिन्छ। कानमा मेरो सिम छ भन्दै हुनुहुन्छ। कानमा के छ हजुर तपाईँको? सिम अड्केको छ? अनि कुरा गर्न फोन आउँछ? कुरा गर्नु नि त, फोन डायल गर्नु त। खै कान देखाउनु त, कानको प्वाल हेरौँ।
यहीँ हो, सिम अड्किरहेछ।
उहाँले सिम छ भन्दै हुनुहुन्छ भित्र। फोन डायल गर्नु त, फोन कुरा गर्नु, घरमा कुरा गर्नु, मान्छे बोलाउनु पर्यो।
ल भन्नु
हामीसँग श्रीनेहा पोखरेलजी हुनुहुन्छ साथमा।
छ। नमस्कार।
श्रीनेहाजी के भन्दै हुनुहुन्छ उहाँले?
कानमा सिम छ, निकाल्नु पर्यो भन्दै हुनुहुन्छ, तर केही पनि छैन कि।
ओके,
हजुर छ। आइब्रो तान्ने किन त्यसले झिक्ने? ए कत्रो सिम हो र, खै त हेरौँ त। ल ल ल
ल ठिक छ, त्यहाँ रहेछ है, तपाईँको भाषामा रहेछ, हाम्रो भाषामा चाहिँ छैन।
ल बस्नु
ठिक छ, यता सुन्नुहोस् त अम्बिकाजी, एकचोटि फोन डायल गरेर एकचोटि कुरा गर्नु त।
यता हेर्नु, यहीँबाट कुरा गर्नु न त। मेमोरी चाहिँ कहाँ छ?
भोलि बिहान फोन गर्ने तपाईँले? ल ठिकै छ। ल अहिले नेटवर्क छैन कानमा?
नेटवर्क छ कि छैन कानमा? दुखेर मर्न आँटिसक्यो, दुखेर अरे।
टोकेर कि दुखेर? दुखेर।
उहाँलाई कान दुखिरह होला, तर उहाँले चाहिँ सिम छ भनेर ठानिराख्नु भएको छ कि। हो,
यो नेपाल स्नेह काख कुसुन्ती हाइट हो,
नो प्रब्लम, अहिले म निकालिदिन्छु है,
015193380।
केही प्रब्लम छैन है, निकालिदिउँला है त।
चिन्ता गर्नु पर्दैन, हामी निकालिदिन्छौँ है।
निकाल्छु। निन्द्रा लाग्यो? खाना यहीँ गर्नु त, दाँत देखाउनु त। ओहो, दाँत त किराले कति दिन भयो नमाजेको? कसले माझ्न दिएको? मन्जन कसले दियो?
तपाईँको घरमा को को छ?
हो, ल ल।
घरमा
घरमा को को छ?
मम्मी मात्रै?
बुवा चाहिँ? ल ल,
मम्मीलाई एकचोटि फोन गर्नु त कानबाट। उताबाट डायल गरेपछि मात्रै फोन आउँछ?
उतापट्टि आएपछि मात्र कुरा हुन्छ अरे।
ए भोलि भन्ने? ल ओके, ल शुभरात्रि सबैमा।
नमस्कार गरिदिनु ल त।
पश्यन्ते योगिन स्तब्धन बिन्दु सुर सुर गुणदेवाय तस्मै नमः। श्रीमान चन्द्र चतुर् शुक्लाम्बर मल्लिका माला ललित कुण्डल प्रभुर समुक्तावली शोभिता सर्वज्ञान निधन पुस्तकधरा रुद्र मालाधरा वाग्देवी वदन बुधे वसन्त मे त्रैलोक्य माता चिरम मुक्त करोति वाचाल पङ्गुलङ्गयति गिरिं व्यक्ति पात महबन्दी परमानन्द माधवं। नमो भगवते तस्मै व्यवसायमिति न तस्य यस्य प्रसाद लक्ष्मीं नारायण कथमिमं नारायण नमस्कृत्य नरचैव नरोत्तमं देवी सरस्वती प्यास ततो जय बुधिरहेत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएर वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। ल प्रथम अध्याय प्रारम्भ। ल सबैले सुन्नु है, सुरु भयो। पूर्वकालमा समस्त मुनिहरूमा सबै प्रकारले ख्याति प्राप्त गरेका अगस्त्य मुनि आफ्नो आश्रममा तपमा लीन थिए। एक दिन मयूरमा चढेर स्कन्द कुमार त्यहीँ पाल्नुभयो। अगस्त्य मुनिले देखेर
नमस्कार, हामी छौँ नेपाल स्नेह काखको आँगनमा। हामी भव्यम टिभीबाट केही सामग्री लिएर आएका छौँ भने हामीसँग हुनुहुन्छ श्रीनेहा पोखरेल हुनुहुन्छ। त्यसै गरी नेपाल स्नेह काख घरमा आश्रय लिएर बसिरहनु भएको एकजना अम्बिका नाम गरेको हुनुहुन्छ। दुईजनालाई स्वागत छ।
हजुर नमस्कार।
Thank you.
हजुर श्रीनेहाजी, आज के छ हजुर यहाँ?
आज चाहिँ प्रोग्रामहरू पनि छ, यता चाहिँ उपचार छ होइन। त्यसपछि चाहिँ उहाँ बहिनीको चाहिँ घरमा फ्यामिली बिरामी हुनुभएको भएर, उहाँको मम्मी हुनुहुन्छ, उहाँ बिरामी भएको भएर चाहिँ हामीले पठाउँदैछौँ। भवितव्य केही होइन नहोस्, उहाँलाई हामी प्रार्थना गर्छौँ उहाँको राम्रो होस्। त्यसकै लागि एउटा ऊ बाहेक हेर्ने कोही पनि छैन आमालाई, त्यो भएर चाहिँ उहाँलाई आफ्नो आमाभन्दा ठुलो केही होइन भनेर हामीले स्याहार सुसारको लागि पठाउँदैछौँ।
हजुर अम्बिकाको अवस्था कस्तो छ, के छ? अस्ति केही समय अगाडि हस्पिटलबाट हराएको भन्ने पनि थियो।
हजुर हो, हस्पिटलबाट हराएको भनेको एकजनाले चाहिँ तिम्रो मोबाइल नम्बर छ भनेर भनेछ होइन। अनि छैन भन्दा यस्तो मोबाइल नहुने ठाउँमा नि कसले बस्छ भनेर चाहिँ भड्काएर चाहिँ त्यो मोबाइल, एउटा मोबाइल अनि कति कति पैसा अरे, 4500 पैसा दिएर चाहिँ उसलाई चाहिँ पठाएर रहेछ।
4500।
अनि उसले डिसाइड गरेर चाहिँ ऊ आफ्नो घर गएछ, ऊ अन्त नगरेर चाहिँ घर गएछ। त्यो चाहिँ ठुलो कुरा हो फेरि। ए
यसको बारेमा अम्बिकाले केही कुरा राखिदिनु न।
हजुर, मलाई त्यत्तिकै भएर घर गएँ। फेरि मलाई यहाँ नराम्रो पनि गरेको थिएन, यहाँ संस्थामा नराम्रो थिएन, मलाई खाना लाउन राम्रो थियो, सबै थोक ठिक थियो र म चाहिँ उपचारहरू पनि यहीँ गरिदिइरहनु भएको थियो। म बेवारिसी अवस्थामा भएको बेलामा मलाई फेला पारेर यहाँ ल्याएर त्यति राम्रो आफ्नो फ्यामिली जस्तै गरी उपचार गरिदिनु भएको थियो र म अहिले चाहिँ अलिक ठिक भइरहेको छु।
आज एक किसिमको एकदमै खुसीको माहौल पनि छ। जस्तो अम्बिका यहाँ बस्दाखेरि एउटा गीत पनि उहाँको पपुलर थियो होइन, नाम मेरो के भने एकचोटि त्यो गाइदिनु न।
नाम मेरो अम्बिका हो यानसको चाहिँ थर, नाम मेरो अम्बिका हो यानसको चाहिँ थर, काठमाडौँको ललितपुर कुसुन्ती आइत घर, ए होइन भने कलिलो तामालाई सोध्नु आमालाई।
अनि अर्को पनि थियो नि यो पुरानो के अरे, जस्तो घर भन्नु पऱ्यो भने पहिलाको,
नाम मेरो अम्बिका हो आचार्य चाहिँ थर, खोटाङको दिक्तेल दिक्तेलबारी घर, ए होइन भने कलिलो तामालाई फोन गरेर सोध्नुहोस् आमालाई।
साह्रै नै यो धेरैले मन पराएको थियो होइन, मन पराउनु भएको थियो नेपाल स्नेही काखका शुभचिन्तकहरूले। त्यसै गरी अब जाँदा जाँदै केही एउटा मिठो सबै तपाईँहरूलाई यहाँ बस्न खानालाई धेरैजनाले हात्तीमालो गर्नुभएको छ, श्रीनाजीको प्रत्यक्ष संलग्नता छँदैछ होइन, उहाँहरू सबै शुभचिन्तकहरूलाई एउटा मिठो गीत जाँदा जाँदै हँसिलो एउटा राम्रो मिठो गीत गाइदिनु पर्यो।
गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना, तिमी कहाँको म कहाँको कहाँको म कहाँको कहाँको, दैव संजोग यानसकै भेट भएको, गोर्खा मन कामना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। धन्यवाद।
धेरै राम्रो, धेरै राम्रो। र यदि अब भविष्यमा होइन फेरि मन कुँडियो, मन गलत बाटोमा जाँदैछ भने आफैले आफैलाई सम्हाल्न सक्छु जस्तो लागिरहेको छ कि छैन?
सम्हाल्न सक्छु जस्तो लागिरहेछ मलाई। केही गाह्रो अप्ठ्यारो पऱ्यो भने म यहीँ आमालाई र हजुर सरलाई नै फोन गरेर पनि केही कुराहरू सल्लाह लिन सक्छु भन्ने लागेको छ।
हजुर, तपाईँलाई धेरैजनाको नम्बर याद छ है, त्यति राम्रो दिमाग छ तपाईँसँग, लगभग कतिजनाको नम्बर याद छ तपाईँलाई?
हजुर, मलाई मेरो आफन्त जति सबैको नम्बर 60-70 जनाको नम्बर याद छ मलाई, पुरै याद छ।
पुरै नम्बर याद छ है?
हजुर,
त्यो त्यति राम्रो दिमाग छ, कहिलेकाहीँ चाहिँ यो कसरी तपाईँलाई अप्ठ्यारोमा पार्छ दिमागले
खोइ कसरी पार्छ पार्छ, सुतिराखेको बेला त्यत्तिकै कानमा आवाज आएको सुरुमा चाहिँ, अनि मलाई फलाना ठाउँ जा भन्ने, म यहाँ छु फलाना ठाउँ आइज भन्ने कानबाट म चाहिँ त्यही लैलैमा अब बिरामी लागिसकेको हुँदो रहेछ, त्यही लैलैमा ट्याक्सी चढेर जाने त्यस्तो पनि भयो।
है? अब त्यो कुरा सत्य हो कि होइन भनेर कसरी पत्ता लगाउने त? जस्तो कानमा केही आयो भने है,
हजुर, त्यहाँ कानमा केही आवाज आयो भनेदेखि अब फेरि मलाई पनि त्यही रोग बल्झेछ है भनेर थाहा पाउनु पर्यो।
तपाईँले चाहिँ कानमा आवाज आयो भने कि श्रीनाथजीलाई कल गर्नु पऱ्यो कि एकजना अर्को मान्छे राख्ने, मलाई यस्तो यस्तो बोलाएको छ हो कि होइन, एकचोटि एकजना कन्फर्मको लागि सुरु सुरुमा त्यस्तो गर्न पनि सकिन्छ।
हजुर, अब गाउँतिर त यस्तो रोग थाहा पनि छैन र घरतिर मैले मेरै मम्मीलाई भन्यो भने पनि मम्मीले पत्याउनुहुन्न। मैले चाहिँ फोन गरेर यहीँ आमासँगै सल्लाह लिने अठोट गरेको छु।
ल, धेरै राम्रो, धेरै राम्रो। श्रीनाथजी के भन्नुहुन्छ?
म खुसी छु होइन। यसरी चाहिँ उसलाई चाहिँ पिर के लागेको छ भने म आमालाई हेर्न जाँदैछु, मलाई फेरि आमाले आउन दिनुहुन्न कि भन्छ कि उसले, के भने अरे मलाई भनिदेऊ छोरो।
म अब आज आमालाई हेर्न जाँदैछु, घर गएपछि मलाई फेरि यहीँ आउन मन लाग्छ, म घरमा त बस्न टिक्नै सक्दिनँ, अनि यहाँ आउँदा चाहिँ आमाले नआइज भन्नुहुन्छ कि जस्तो लागेको छ।
अब म उमेर भयो, म मैसँग बस भन्ने आमाको रहर।
होइन, उहाँ आमाले चाहिँ
ए यहाँ नआइज
यहाँ चाहिँ आउन, ल ल ल ल ल
हजुर हजुर, यहाँ चाहिँ संस्थामा नआइज भन्नुहुन्छ कि जस्तो।
श्रीनाथजीले यहाँ अब होस्, अब उतै घरमै बस भन्नुहुन्छ भन्ने डर चाहिँ छ।
हजुर हजुर,
आउला।
श्रीनाथजी अब उहाँलाई बिदाई, बच्चाहरू पनि श्रीनाथजीसँग छोड्दै छोड्दैनन् है। ल, अब जाँदा जाँदै अब के कसैलाई धन्यवाद यहाँ के पनि भन्नु छ?
मलाई यति मलाई बाटोमा भेट्दा पनि ल्याएर आफ्नो फ्यामिली जस्तै मानेर उपचार गरेर यस्तो निको बनाइदिनु भएकोमा यहीँ श्रीनेहा पोखरेल आमा र केशव प्रसाद रिजाल सचिव सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, श्रीनाथजी के भन्न चाहनुहुन्छ उहाँको परिवारहरू अथवा उहाँको गाउँले समाजहरू, दिक्तेलको वासीहरूलाई हाम्रो नानी जाँदैछ के सहयोग गरिदिनु होला, उसलाई अप्ठ्यारोमा देख्यो भने त्यस्तो खालको केही छ
खोटाङ दिक्तेल सबैलाई चाहिँ होइन मेरो हृदयदेखि नमस्कार। हजुरहरूको चेली होइन, हाम्रो सम्पूर्ण नेपालकै छोरी हो नि हाम्रो अम्बिका होइन। निको भएर त झन् एउटा ठुलो उदाहरणको होइन ऊ भएको छ उदाहरणको।
के भन्दै हुनुहुन्थ्यो दिक्तेलवासीहरूलाई सहयोग गरिदिनु होला?
दिक्तेलवासीहरूलाई सम्पूर्णले होइन, उहाँलाई चाहिँ उहाँ अलि यो मुक्त भइसक्नु भएको छ, तर औषधि खानु भएन भने चाहिँ उहाँलाई अप्ठ्यारो पर्न सक्छ होइन। त्यो कारणले चाहिँ सबैले सहयोग गर्नुहोला। हामीले घर टोल होइन छिमेकबाट यो गऱ्यौँ भने चाहिँ भोलि गएर चाहिँ यो समस्या अन्त देखिँदैन। त्यो कारणले यो समस्या सम्बन्धी कामै गर्न नपरे कति राम्रो हुन्थ्यो होइन। त्यो कारणले चाहिँ सबै मिलेर चाहिँ सहयोग गरिदिनु होला, प्रेम गरिदिनु होला र ए यो त मनोरोगी थियो, यो थियो ह्यान त्यान भनेर चाहिँ कसैले पनि हेला नगरिदिनु होला। अझै उहाँलाई सहयोगको आवश्यक पर्छ, प्रेमको आवश्यक पर्छ, सबै मिलेर चाहिँ उहाँलाई साथ दिनु होला भन्न चाहन्छु।
हजुर, thank you so much. हामी छौँ नेपाल स्नेही काखको आँगनमा भव्यम टिभीबाट। भव्यम टिभीलाई like, comment, share and subscribe चाहिँ गरिदिनु होला, जसले यस्तै खालको घटनाहरू उजागर गर्दै समस्याको समाधानतिर लाग्ने गर्छ। Thank you so much. म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्ते।